साथीहरू, आइसिसी 2020 विश्वकप आजबाट सुरु भएको छ। आज पहिलो खेलमा पाकिस्तान र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा थियो, जुन खेलमा पाकिस्तानले रोमाञ्चक 3 विकेटको जित हात पारेको छ। 19औं ओभर यति महँगो पर्यो कि नेदरल्यान्ड्सको लागि, जसका कारणले गर्दा यो म्याच उसले आफ्नो हातबाट फुत्काएको थियो। आजको म्याचको तपाईँलाई समरी भन्दैछु म। टस जितेर पहिले पाकिस्तानले नेदरल्यान्ड्सलाई ब्याटिङको निम्तो दिएको थियो। नेदरल्यान्ड्सले 19.5 ओभरमा अल आउट हुँदा 147 रन बनाएको थियो। उसका लागि माइकल लेभिटले 24 रन बनाएका थिए, ओपनर हुन् उनी। बास डी लिडेले 30 रन, स्कट एडवार्ड्सले 37 रन बनाएको थियो, जुन चाहिँ हाइएस्ट स्कोरर थियो नेदरल्यान्ड्सको इनिङ्समा। बलिङको कुरा गर्दा बलिङतर्फ सलमान मिर्जाले 3 विकेट लिए भने मोहम्मद नवाज, अबरार अहमद र साइम आयुबले दुई दुई विकेट लिए। शाहीन शाह अफ्रिदी, जो ओपनर फास्ट बलर हुन्, उनको नाममा पनि 1 विकेट रह्यो। 148 रनको लक्ष्य पछ्याएको पाकिस्तान सुरुवातमा केही राम्रै भए पनि मध्यक्रममा र पछिल्लो क्रममा चाहिँ केही लडखडाएको थियो। करिब करिब म्याच फुत्काइसकेको थियो, तर 19औं ओभरमा 24 रन बनाएपछि यो म्याच पाकिस्तानले जितेको हो। पाकिस्तानका तर्फबाट साहिबजादा फरहानले 47 रन बनाएका थिए। उनले 31 बलमा 4 चौका र 2 छक्का प्रहार गरेका थिए भने साइम अयुबले 24 रन, बाबर आजमले 15 रन, फहिम अशरफ जसले 19औं ओभरमा उत्कृष्ट ब्याटिङ गरेका थिए, उनले 29 रन बनाए। 11 बल खेलेर उनले 2 चौका र 3 छक्का प्रहार गरेका थिए र आजको म्याचसँगै पाकिस्तानले 2 अङ्क जोडेको छ समूह एमा।